लिम्बूको भन्ने चाहिँ थाहा छ?
देखेको
देखेको यस्तो सिलाम सागमा लगाएको चाहिँ।
हो? ए सिलाम सागमा थाहा रहेछ त अनि नाम।
अलिअलि थाहा छ।
ए त भरे भरे भ्लगमा आउँछ ल। से हेलो, यो चिन्नुहुन्छ के हो भनेर? What is this? यो झुन्डेको चाहिँ के हो?
यसलाई त के भन्छ?
के भन्छ? कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी यहीँको हो।
यहीँको हो? ओ यहीँको मान्छेलाई थाहा छैन?
अब हामी आइबस्दिनँ नि त।
हामी लिम्बू होइन नि त,
होइन, लिम्बूलाई मात्र थाहा हुन्छ
थाहा छैन हौ हामीलाई त।
हो। तर छाता चाहिँ जे होस् राम्रो छ होइन? लिम्बूको भन्ने चाहिँ थाहा छ? लिम्बूको भन्ने चाहिँ थाहा छ?
देखेको यस्तो सिलाम सागमा लगाएको चाहिँ।
हो? ए सिलाम सागमा थाहा रहेछ त अनि नाम।
अलिअलि थाहा छ।
ए कहाँबाट अरे?
यही तल।
यहीँ तल। मन पर्यो मेरो छाता?
तपाईँको छाता एकदम मन पर्यो नि।
हो? फोटो खिच्न पाइन्छ त यहाँ? नखिच्ने फोटो?
खिच्ने।
कहिले खिच्ने त अनि? अब खिच्ने? ए ल, यो मेरो छाता नयाँ डिजाइन बाई मी माइसेल्फ, ठिक छ होइन?
अब ठिक छ।
नेपालको छाता राम्रो कि विदेशी छाता राम्रो
नेपालकै छाता राम्रो नि।
हो? तपाईँको नाम भन्नु त?
ससिता तामाङ।
ससिता के हो? तामाङ। ससिता तामाङलाई नेपाली छाता मन पर्यो, त्यही पनि मैले बनाएको है त। Very beautiful. कतिमा पढ्छौ?
9।
क्लास 9। हो, सानो बहिनी रहेछ। मेरो छाता मन पराएछ, धन्यवाद। यस्तो छ यो मितेरी फुल, यता स्टुडेन्टहरू। ल यस्तो छ है त श्रम संस्कृति पार्क। यहाँ छाता, भाइरल छाता। May I take your video? Oh yeah, then that's okay. Bye. Okay. ल है विद्यार्थी भाइ बहिनीहरू पनि आज यो जेष्ठ नागरिक पार्कमा केही बुझ्नको लागि आइरहनु भएको छ। कसरी श्रमदान गरिन्छ भन्ने बुझ्नको लागि आइपुग्नु भएको छ। यस्तो छ आजको यहाँको चहलपहल। विद्यार्थी भाइ बहिनीहरू यसरी जेष्ठ नागरिक पार्कमा आउनु भएको छ। ल म चाहिँ अब यता तलतिर हेर्दैछु, यहाँनिर के छ त। जस्ट आज श्रमदान चलिरहेछ, रेस्ट टाइममा आइपुगेछु म चाहिँ। ल श्रमदानबाट बनिने यो पार्क हो, श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क। छाता मन पर्यो नि?
अहिले सिलाम सागमा कति मजाले वरिपरि झुन्ड्याएको हेर्नु न।
हेर्नु न, मेहनत थोरा लाग्यो। ल लिनुहोस् त। ल मेड इन नेपाल अहिले बनाएको मैले।
ए हो नि त, आफै बनाएको रहेछ त। आमै लु हेर्नु त यहाँ
ल कति चाइनिज छाता हिजोसम्म चाइनिज बोकेर आउँथेँ, आज नेपाली।
तपाईँले कसरी बनाउनु भयो यति राम्रो?
अब आजदेखि नेपाली छाता।
दामी बनाउनु भएको
ए कति सुहाएको सारिक नुबा
सरिक नुबा भन्छ आशीर्वाद खायो भने आशीर्वाद
सिराथाङे आसिराथाङे
साह्रै आश्रा थाङे हो भन्नु न।
हेखेनेङ याक्थुङमै
हाँगा याक्थुङमा सिङ्गोकमा
ए नि सिङ्ग कि ल के साक्पा पेथा नि पोख्से रहेछ। पाँदिक पाते के सिलाम सागमाले छाता आखे ल अरे नुबा चोकी सारिक नुबा नि होइन क्या सधैँ
अस्तिकै छातामा यो राखेको होला
हो त होइन, अस्तिकोमै हो। जस्ट माथिको कभर खोलेर
लथिरा के जोगी थुप्रै के जोगी थुप्रै चोकमा यहाँ
ल ठिक र क्या कन्ग महँगो कन सिलाम सागमा 2000 ले पस्यो।
साह्रै स्टाइलमा
फोटो खिच्नेलाई हो कि
फोटोको लागि यहीँ श्रम पार्कको लागि हो विशेष।
ल ल ल धन्यवाद।
ल यस्तो छ होइन। अस्ति एकजनाले मलाई साह्रै गाली गर्नुभयो क्या, नेपाली भएर चाइनिज छाता बोकेर तपाईँ फोटो खिच्ने भनेर गाली गर्नुभयो कि। अनि त्यहाँदेखि मलाई रिसैले सम्झिरहेको थिएँ, आज चाहिँ जे होस् मौका जुर्यो। यो भनेको सबै नेपाली प्रडक्ट हो।
अन्त है बनाएर चाहिँ बिक्रीमा नि राख्नुपर्छ होला हौ यो चाहिँ।
बाँस पनि आफ्नै होइन, गर्दै जाँदाखेरि जानिन्छ नि हो किन नजान्ने।
ल हजुर,
यस्तो राम्रो बनाउनु हुँदो रहेछ कि अलिक बनाएर यसो बिक्रीमा नि राख्नु नि, किन्छ त मान्छेले, किनिहाल्छ नि अलिक।
महँगो पर्छ, महँगो पर्छ नि।
अनि महँगो। ल जे होस्।
100 रुपियाँ गोटाले हो नि, अब 20वटाकै 2000 भइगयो।
ल यस्तो छ है त करङहरू साह्रै मन पराउनु भयो, धन्यवाद तपाईँहरूलाई।
तपाईँको छाता साह्रै राम्रो, पानी पिउनुहुन्छ?
पानी नपिउने, ए पानी नै अहिले म पिउँछु। ल छाताले छेकिहाल्छ नि।
पहिलेको भन्दा सानो छ त अनि।
यही हो नि, बोक्नु त तपाईँ ओढेर हिँड्नु न।
पहिलेको भन्दा सानो छ त है, राम्रो लाग्यो नि अब।
कस्तो लाग्यो? राम्रो लाग्यो कि लाग्यो? हो
राम्रो छ।
ल है, कहिलेकाहीँ त यस्तो छाता
अस्तिको जस्तो छैन क्या, अस्तिको जस्तो छैन।
पनि ओढ्नु हो। अस्तिको जस्तो मन पर्यो के अरे, राम्रो लागेन हो?
आजको राम्रो छ हौ।
ए यस, आज त सबैको रेस्ट टाइममा पो आइपुगेछ त नि।
त्यही त नि।
छाता त मजाले ओढ्नु भएको छ।
अनि यो चाहिँ पहिला तपाईँहरू क्या, यो चाहिँ पहिला श्रमदाताज्यूहरूले नै ओढ्नुपर्छ क्या, यो नेपाली प्रडक्ट हो त्यही भएर।
ओढ त तिमी पनि।
ल
हामीले पनि झिम्के छाता ओढ्न पाइयो।
झिल्के छाता, आमैले झिल्के छाता। ल धन्यवाद तपाईँहरूलाई। अब यस्तो छ छाता यता जस रेस्ट टाइममा आइपुगेको छु। यता जेष्ठ नागरिक पार्क बनिँदैछ। हजुर ए ल ओहो, यहाँ त अब पुरा जग खनिसकेको अवस्था। हजुर छाता ओढ्ने हो त? ल यता छाताको डिमान्ड भयो है यता अब। ल है लिम्बुवान छाता, ए उठ्नै गाह्रो भयो त उहाँलाई त फेरि।
म पनि लिम्बू हो भन्दा खिच्नु नि, यहाँ खिचिदिनु।
हो नि, म पक्का प्योर, म कतैबाट उयो नभएको प्योर लिम्बू
लिम्बू नि बाफ्रे बा, मिक्स होइन,
मिक्स छैन अरे।
बाउ आमा बाजे बोजू
चेम्जोङमा
चेम्जोङमै साह्रै नभए हो। ल
दामी रहेछ हौ, कसले बनाएको हौ यो छाता?
मै हो नि, अरूको छाता बोक्यो भने त कुदाइहाल्छ नि
आमा तपाईँ खतरा हो, खतरा डिजाइनर भइसक्यो।
हो। आहा ल
यो एउटा चाहिँ निकालेर दिनु न बरु, हामीलाई एक्लै लाएर हिँड्थ्यौँ नि।
खै ल्याउनु त।
कफी पेस्ट। ल सबैले विशेष आज यहाँ
दामी रहेछ, दामी। ल है, साह्रै मन पर्यो।
मन पर्यो नि। आहा ल है सबैले मन पराउनु भयो। विशेष यो पहिलोचोटि नै यहाँ श्रमदानमा आइपुगेको छु, त्यही पनि काममा सधैँ गाली गर्नुहुन्छ, काममा डिस्टर्ब गर्ने तपाईँहरू भनेर। आज चाहिँ रेस्ट टाइममा आइपुगेको छु है फेरि।
रेस्ट हो, ठिकै भन्नुभयो, रेस्ट टाइममा।
ल यस्तो पो छ त, बाफ्रे बा ओडियो बब्बाल राम्रो।
सिलाम साकमाको छाता ओढियो है, ल बब्बाल श्रमदान बब्बाल भयो।
आहा अझै अरू अरू पनि ओढ्नुपर्छ अब। ल सबैले पालै पालो पालै पिलो।
हामी दुईजना ओढौँ ल, हामी दुईजनाको खिचिदिनु ल यता।
ए यहाँ खिचिरहेको छु हो खेनेङ याक्थुङमै
उहाँ पनि लिम्बू नै हो क्या, मेरो पनि आमा लिम्बू हो, आउनु यहाँ।
हुक्पा चोङबाङ्गी। ल हो साह्रै नुबा हो।
ल हामी दुईजनालाई
ल यहाँनिर ल सिलाम साक्माको छाता ओडियो है भनिदिनु न।
भन्नु।
अरूले पैसा तिरेर ओढ्छन्, हामीलाई
सिलाम साकमाको छाता ओढी है साथी, ओढ्ने भए आउनु होला यता। को को छ? एनीबडी?
एनीबडी। यस्तो रमाइलो पो छ त यहाँ त। श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्कमा।
तपाईँहरूको मात्रै बोक्दैनौँ, कहिलेकाहीँ रमाइलो पनि गर्छौँ नि त।
अन्त
ओहो ओहो गर्नु पर्यो नि दुई दिनको जिन्दगीमा होइन, मरिलानु के छ र, हाँसी खेली होइन,
गर्नु पर्यो नि, नगरी कहाँ हुन्छ र? मरेर लानु के छ होइन? केही छैन मरेर लानु। हाँसेको खाएको लाएको पाएको डुलेकै हामी साथीभाइसँग हिँडेछौँ, त्यही भएर रमाइलो गर्नुपर्छ।
पैसा लाग्दैन। रमाइलो।
रमाइलो, यो छाता त झन् रमाइलो।
छक्क पर्नुभयो क्या।
छक्क पर्यो। लैजाउँ। सिलाम साकमाको छाता होइन, साँच्चै हो।
होइन, बेसी मेहनत गरेर बनाउनु
हेर्नु त नपत्ता, हेर्नु त कस्तो राम्रो बनाएको, मिहिनेतै हो नि।
मेहनत त बहुत लाग्यो नि।
यो बनाउनु कम्ती लाग्छ त।
यो तपाईँले नै बनाउनु भएको हो? यो माथिको पनि ढाकाको बुट्टा रहेछ।
हजुर राम्रो।
दामी छ है। यो मिस डबल गर्दा चाहिँ दामी हुँदो रहेछ।
ल ल
यसरी हामी
छ घरमा लिम्बुनी भएर सिलाम सागमा चाहिँ छ।
अस्ति एउटा दिदीले भन्दै हुन्थ्यो ढाकाको यहाँ लगाउनु, ए यस उयो, अनि यहाँ सिलाम सागमा झुन्ड्याएर गर्नु भन्दै हुनुहुन्थ्यो नि त।
मलाई पनि एकचोटि ओढाउनु त कस्तो खालको रहेछ हौ।
ल अचम्म छ छाता।
ढाकाको छाता छोडिदिनु।
ल आमै ल डोको बोकेर।
बोकेर छाता ल, हाम्रो डोको ग्रुप हो नि त।
ल
अनि हामीलाई त काम गर्ने
ए तपाईँहरू चाहिँ डोको ग्रुप हो?
हामी डोको ग्रुप हो।
हामी सिलाम साकमाको
हामी
भारी लाउने पहिलोचोटि
छाता होइन, धरानमा
निक्लेको है यो चाहिँ।
ल
यो सिलाम सागमा छाता पहिलोचोटि
सिलाम सागमा
छैन, बजार कहीँ छैन, संसारमा खोज्दा पनि पाउँदैन यो, कहीँ
निक्लेको हो। छैन छैन।
आहा,
पाउँदैन यो।
ए के अरे जेठ
होइन, मैले
ज्येष्ठ नागरिक पार्कमा
साँच्चै ढाटेको होइन यो छाता, पाइन्छ त कहीँ पाउँदैन है, ढाटेको होइन, एकदम पहिलोचोटि हो।
होइन, अब हामीले पनि पहिलोचोटि देखेको है। होइन
लिम्बुनी भएर पनि पहिलोचोटि देखेको है।
होइन, यो सिलाम सागमा छाता चाहिँ नदेखेको।
नेपाल त विदेश त भए भए नेपाल अधिराज्य नै पाउँदैन यो।
तर छातै चाहिँ देखेको थिएन नि यो
छाता
सिलाम सागमा देखेको
मनोरञ्जन पार्कमा
यो दामी छ,
कति महिना भयो निस्किएको?
पहिलोचोटि सिलाम सागमाको छाता ओढ्यो है।
धेरै धेरै धन्यवाद यस्तो छाता बनाएर हिँड्नु भएको रहेछ।
होइन, ब्रेक नभइकन किन हिँड्नु भएको?
मैले कहीँ पहिलो पनि निस्किँदा देखेको के यो।
टाइम भएको छैन नि त।
ल
राख्नु न यहाँ, हामी
बहिनी बस्ने टाइम
चितै बुझेको छैन उहाँलाई।
हामी डोको ग्रुप। लु आउनु नि यहाँ छिटो।
ल
ल है ल
म बुढी मान्छे यहीँ बस्छु।
यहाँ भाइले गर्ने उठ्नु नि हौ।
ल फोटो खिचिदिन्छु म।
तपाईँ चाहिँ अल्छी तान्छु।
होइन, म बुढी मान्छे यहीँ बस्छु।
म बुढी उहाँ बुढी अरे हौ, म 52 53 पुगेको चाहिँ होइन उनीहरू।
यहाँ आउनु न ग्रुपमा। ए माइली आऊ त। आऊ उठ्नु न।
नारायण स्याङ्लो।
नारायण स्याङ ल
आउनु न, आउनु सबैजना
ल
नारो आलो सबमा
ग्रुपमा
ल
आउनु न, आउनु सबैजना।
ल
होइन,
डोको ग्रुप, यो चाहिँ डोको ग्रुप है।
यो चाहिँ हामीले पहिलोचोटि देखेको भन्नु।
साँच्चै हो के हो र त भनेको त
हो।
त्यही भएर अनि
यो चाहिँ भाइरल बनाइदिनु यो छाताको
छाताको
भाइरल यो चाहिँ एकदम दिनु।
यो छाताको मालिकलाई झन् भाइरल बनाइदिनु।
धन्यवाद, यस्तो छाता भाइरल बनाइदिनु होला, सबैले हेरिदिनु।
यो ज्येष्ठ नागरिक पार्कमा यो नयाँ छाता लिएर आउनुभयो, तपाईँलाई धन्यवाद।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा पहिलोचोटि देखिएको सिलाम सागमाको छाता
हामीले नदेखेको, हामी लिम्बुनी भए पनि सिलाम सागमा भनेर थाहा थियो, तर छाता वरिपरि सिलाम सागमा झुन्डाएको नदेखेको।
हाम्रो दिमाग छैन भनौँ, दिमाग भ्याएन यस्तो।
भाइरल।
तपाईँको दिमागलाई धेरै धेरै धन्यवाद।
ल
मुरी मुरी भाइरल
धन्यवाद। मुरी मुरी
धानको भा
बनाइदिनु।
लिम्बूको नाक राखिदिनु भयो होइन, बस त्यही हो।
हो त्यही हो।
अरू लिम्बूहरूले पनि सिकेर बनाउन् यस्तै छाता बनाएर।
आउनु न यता, यहाँ उता पनि लगिदिनुहोस् त लु त, उहाँ आमाहरू उहाँहरू।
ल पालै पाला
ल धन्यवाद भाइ।
ल। ल आज त यहाँ साँच्चै रमाइलो छ। यसरी छाता ओढेर म हिँड्दैछु। हो त अनि ल हजुर।
केही हुन्छ कि
आमामा यहाँ त फेरि के अरे जेनजीको हजुरआमा ग्रुपहरू हो।
हजुरआमाहरूलाई पनि केही हुन्छ कि?
ल ल
आउनु त भाइहरू, दाइहरू आउनुहोस् त, छिटो आउनु यहाँ छिटो।
आज त के हो के हो यो, बाफ रे बाफ। हजुर
उठ्याएको हामी मात्रै।
गति पाउला कि अरे, बाफ रे बाफ। ल यो चाहिँ ग्रुप उता डोको ग्रुप, यता चाहिँ के ग्रुप?
हामी फन्ते बेल्चा गैँती।
बेल्चा गैँती ग्रुप
लाउनु छिटो त्यहाँ बस्नु।
माटो यत्रो माटो थुपारिसक्यौँ।
आफै बनाएको नि।
आफै बनाउनु भएको।
ए बनाउँदा बनाउँदा ल बस्नु, यता बस्नु।
तपाईँलाई राम्रो देखेर होइन कि छातालाई चाहिँ राम्रो देखेर तपाईँले बोलाएको होइन।
म त मान्छे नै राम्रो लागिरहेछ।
हो सास हुन्छ।
तर हाम्रो चाहिँ मान्छे आफ्नो आफ्नो घरमै छ है।
हो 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 हो, ल सही कुरो, सही सही। ल
खाना नखाने भए म त गोजीमै हालेर लान्थेँ।
लाने थिए,
खाना त खानुहुन्छ होला नि।
खान्छ नि खाना त सबसे धेरै फेरि।
खाने भएर
ल
मान्छे बुढा भयो भने झिल्के छाता ओढ्नु पायो, खुसी त्यही छ हामीलाई होइन दिदी?
उता चाहिँ हेर्नु
झिल्के छाता
झिल्के छाता ओढ्नु पायो।
सिलाम सागमा, सिलाम सागमा को छाता ओढ्न पाइयो।
छाता ओढ्नु
ओहो यो चाहिँ ज्येष्ठ नागरिक पार्कमा पहिलोपल्ट आइपुग्यो, यहीँबाट ओपनिङ भयो आजदेखि।
आइपुग्यो।
होइन, यो छाता बुन्ने भाइ त म साट्नुहुन्थ्यो भने साट्थेँ पनि है।
लक्की साटेर लगिदिने।
भरे भरे साट्नु अहिले
भरै भरै ल ल
होइन, भरे भरे त आफ्नो घरमै छ।
हो। ल यता जे होस् राम्रो छ।
लाग्यो हेरे भुइँतिर कान्छाको निशाना ट्याक्कै मैतिर।
मैतिर ल सुरु सुरु अब ल सुरु ल ल धन्यवाद तपाईँहरूलाई। अनि ल
कति राम्रो छाता देख्नु भाइ।
हो साह्रै राम्रो नि ल। ल यता विद्यार्थी भाइ बहिनीहरू आइपुग्नु भएको छ आज। विशेष यो श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्कमा यहाँनिर विद्यार्थीहरूको पनि सहभागिता हामी देखिरहेछौँ। यता यसरी काम हुँदैछ।
काम गर्नु देख्नु भएको छ नि, उहाँ एउटा ग्रुप काम गरिरहेको छ, उहाँ ग्रुपले भर्खर काम सक्यो, उहाँहरू यहाँ आएको छ, मैले काम देखाउँछु, उता अर्को ग्रुपले काम गर्दैछ, यहाँ अर्को ग्रुपले काम गर्दैछ। हामी सबै यसरी ग्रुप भएर काम गर्दैछौँ। र यहाँ उपरको मिस्त्रीहरू बाहेक everyone here is volunteer. उहाँहरू कोही पनि पेमा पैसा कमाउनुको लागि अथवा पैसाको लागि काम गर्न आउनुभएको होइन, आफ्नो स्वइच्छाले चाहिँ भोलिन्टियरिङ गर्न आउनुभएको र उहाँहरूले चाहिँ एकदम धेरै ह्याप्पी काम गरेर पसिना बगाएर गुड एक्सर्साइज पनि भइरहेको हुन्छ, रमाइलो पनि भइरहेको हुन्छ, कतै कतै सिङ एन्ड डान्स पनि गरेको हुन्छ, कहीँ सिङ्गिङ गर्दै काम गरिरहेको हुन्छ। सो हामी त्यो तरिकाले काम गर्छौँ है। र श्रमदान भनेको नै त्यही हो, we come as a volunteer, do work, enjoy and then go home है। त्यो है श्रमदान भनेको चाहिँ। फेरि सरलाई सोध्दा सर कति पाउँछ हामीले भनेर त्यस्तो हुँदैन ल यहाँ। ल ओके, यहाँबाट लाइन अप हुने। हामीले अहिले के गर्छ भने यो तगारो भन्छ यसलाई, सानो होइन, यो तगारोमा चाहिँ प्रोबब्ली 2-3 केजी अथवा 4 केजीसम्मको वेटको माटो हुन्छ। त्योमा चाहिँ पालो पालो सट्ट दिँदै दिँदै गएर ऊ त्यहाँ हाल्ने हो है, त्यहाँ चाहिँ हाल्ने हो। हाल्ने मान्छे लास्टमा बस्छ, अरू सबै यसरी लहरै बसेको हुन्छ है। सो ल यहाँबाट लाइन अप हुने, ल आफ्नोमा आर्म्स लेन्थ ग्याप गर्ने अनि सबै सर लाइन अप हुने ल यहाँबाट।
हो, ल आज चाहिँ विशेष विद्यार्थी भाइ बहिनीहरूको यहाँनिर श्रमदान रहनेछ जेष्ठ नागरिक पार्कको लागि। निकै धेरै विद्यार्थी भाइ बहिनीहरू आइसक्नु भएको छ। यहाँनिर ग्रुप ग्रुप हुनुहुन्छ, विभिन्न ग्रुपहरू हुनुहुन्छ। जस्तै यतापट्टि तल्लोपट्टि अघि डोको ग्रुप भन्नुभयो, त्यस्तो छ। सुरु काम
अम्बो यहीँदेखि पुऱ्याउने हो क्या?
श्रमदान यसरी चलिरहेछ, गर्दै हुनुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनी लगायतका टिम हेर्न सक्नुहुनेछ। यतापट्टि चाहिँ it's beautiful beautiful पोखरी बनिरहेछ। यहाँनिर चाहिँ विशेष माछा पालन गरिनेछ अथवा यहाँनिर माछा लगाइनेछ, पालन भन्दा पनि माछा चाहिँ लगाइनेछ। It's look beautiful, step step maybe झरना जस्तो देखिनेछ। साह्रै राम्रो पोखरी पनि यस्तो राम्रो बनिएको छ। Just I like it, it's great. यो जेष्ठ नागरिक पार्क यस्तो राम्रो बनिएको छ।